मिसाइसकेको छ।
सिमन्ट मिसा अलिकति उ त्यसको डल्लो जति उता यता फाल्यो। अनि फेरि अब ऊ यहाँ तर तपाईँ हेर्नु माथिको माथिबाट बोक्नुपर्छ।
अब हेर्नुहोस्, यो परियोजना तपाईँहरूलाई यो थामीको बस्तीको जीवनमा रूपान्तरण होस् भनेर हाल्ने हो यो है।
हजुर हजुर गर सर, हामी त्यत्रो बोकेर पनि यत्रो ट्याङ्की उभाइदियौँ।
तपाईँहरूको यो क्षेत्रको विकासको लागि मैले दोलखाको मान्य पनि थामीको मान्य ल्याइदिएँ, थामीको उपाध्यक्ष पनि ल्याइदिएँ। यो सबै चिज गरेर यो पानीको परियोजना किन हालिदिएको भन्दाखेरि तपाईँहरूको जीवनमा केही परिवर्तन होस् भनेर होइन। योजना पटक पटक आउँदैन नि, यसलाई तपाईँहरूले राम्रोसँग उठाउनु है। अब यो तपाईँहरूको बसाइ एकदम दुःखको कुप्चोमा भए पनि यो घाँस पात सारा चिजबाट पैसा फलाउन सकिन्छ। तपाईँहरू चाहिँ अब व्यावसायिक बन्नु पर्यो होइन। अब यो मजदुरी गरेर अरू सब थोरै ज्यालामा पैसा लिएर काम गरेर जीवन चलाइरहेको छन्। सबै चिजबाट पैसा आउँछ, केबाट राम्रो लाभ हुन्छ गर्नु पऱ्यो। अहिले घडी किन्नु पऱ्यो, मोबाइल किन्नु पऱ्यो, गाडी चढ्नु पऱ्यो, पैसा चाहिरहेको छ। अब यो बाँस तपाईँहरूलाई अहिले बाटोको कारणले बाँसले पैसा कमाइरहेको छ। अब अलिअलि यो बाटो आइरहेछ, बेला बखत बाँस पनि बेच्न सकिन्छ होइन। जसरी नै आम्दानी बढाउने गरी काम गर्नु पर्यो। मूल कुरा चाहिँ तपाईँहरूले सबैका छोराछोरीले राम्रो पढ्नु पर्यो। स्कुल गएर मात्र हुँदैन, पढेर फर्स्ट हुनु पऱ्यो, सेकेन्ड हुनु पऱ्यो, राम्रो पढ्नु पऱ्यो पढाइ होइन। अनि हाम्रो संस्कार संस्कृति भनेर अब हामीले खानपिनमा ध्यान दिनु पर्यो होइन।
यो ट्याङ्की अनुगमन गरेपछि हामी माथिल्लो बस्तीमा यो भिरको बाटोबाट गफ गर्दै उकालो चढ्न थालेका छौँ।
जाउँ त
प्राकृतिक दृश्य सुन्दर छ यो बसेरी।
कहाँ मान्छे हेरे हेरे हुन्छ।
वडा नम्बर 8 को कालेमालेको माथिल्लो भाग।
मेरो
अलिअलि पानी परिरहेको छ, बाटो चिप्लो छ, लडिएला भन्ने डर छ, रमाइलो पनि भइरहेछ, जिउ पसिनाले भिज्न थालेछ।
राजाको चाहिँ तलै छ, उसले चाहिँ आफ्नो त्यहाँ फरक ठाउँमा राख्नु भयो। किनभने मेरो माइती गाउँ, मेरो माइती जाने बाटो मैले देख्न पाउनुपर्छ भने क्या, समुद्र देख्नु।
कोरियाको कथा सुनाउँदै जाँदा अर्को माथिल्लो बस्तीमा भएको ट्याङ्कीमा पुग्यौँ।
लच्छकै भिजियो यार, बिहान नुहाएको त अहिले नुहाभन्दा अहिले आनन्दको हट सावर। ऊ त्यो के हो, खेत हो पर?
ए नेवारहरूको खेत,
कहाँको नेवारको खेत?
भन्ज्याङको नेवारको खेत।
ओहो,
यो यता सबै उनीहरूको, यो यता यिनीहरूको उनीहरूको
बारी त होइन।
बारी चाहिँ यता यो टोलहरूको, तल पनि छ नेवारहरूको, उता पनि छ।
त्यहाँको सबभन्दा जमिन सबभन्दा बढी भएको थामीहरूमा को हो?
खै सर अहिले त धेर भएको त हजुर
खाना पुर्याउने थामी छ? आफ्नै बारीको खानाले पुग्ने थामी छ कि छैन?
कसै छैन। ऊ सबै थामीहरूले त पहाडीभित्र उ त्यो कमाउने, अरूकै कमाउने, जसले पनि यहाँ त होल टोटलले।
अरूको
अनि कमाउँदाखेरि कति दिनुपर्छ? आधी दिनुपर्छ कि?
अब कुनैले चाहिँ तपाईँको अलिअलि पिठो पठाइदियो भन्छ, अनि दिनु त परिगयो अर्काको होइन। अनि कुनैले पैसामा ठेक्कामा दिन्छ। यता सबै त्यो यताको थामीहरूले नि सबै अध्या कमाउने। यहाँ त एउटा घरले एउटा त्यसको बारीले पुग्ने त कसैको पनि छैन। त्यो त कलमालेको तामाङहरूको दुई चार घरले कमाएको छ पारी सबै खेत, ऊ तल कलमालीसम्म कमाएको छ हाम्रै बसेको मान्छेले।
यो किनबेच छ कि छैन त यहाँको जमिनहरू?
भ्यालु छैन होला त्यो चाहिँ के।
थामीहरूले तपाईँहरूको पुस्ताले जमिनहरू पछि किनेको जोडेको छ कि छैन?
पहिले त्यो बाजेले कति कमाउँछ त्यति त हो नि।
पछि थपे छैन तपाईँहरूले किनेर?
पैसा छैन सर, पैसा नभई अरूले छैन सर।
तपाईँहरूको यहाँ अहिले ज्याला कति आउँछ काम गर्दा?
केही 500 600 त्यो नि कसले बोलाउँदैन अब त।
किन?
अब केही गर्नु छ र भए पो बोलाउनु सर। अब मल बोक्नलाई 400 दिइहाल्छ।
प्रधानमन्त्री सुन्नु त, तपाईँहरूको प्रधानमन्त्री रोजगारको नाम सबैले लेखाएको छ बेरोजगारको?
हजुर त्यो हाम्रो थाहा भएन।
त्यो लेख्नु पर्यो।
ल सिधै
फेरि
ल अब जाउँ उता।
लेख्यो।
बाहिर क्या घाम पानी टुटफुट गर्ने छेउतिर
यो माथि देखेको भन्ज्याङ डाँडा। बसेरीको माथि पुगेपछि यो माथिल्लो बस्ती जहाँ भन्ज्याङको नजिक पुगेका छौँ,
विपिन सर
हो जस्तो माथि माथि
हेलो
यहाँबाट हेर्दाको दृश्य
त्यो क्या बिग्रियो
घाम पानी हो।
कति रमणीय छ। यो
लिकेज नहोस्
हेलो
खाल्पु खोला हो तल।
माथि माथि के बाहिर चाहिँ
हेलो।
माथिल्लो बस्ती अहिले आज अलिअलि सिमसिम पानी पनि छ,
मेरो चाहिँ 4-5 वर्ष भयो ल्याएको, 1000 लिटरको त्यो बाहिर राखेर माथि माथि चाहिँ क्या।
रसिलो छ, आनन्द आउनेछ, भिरालो छ,
त्यो त भोलि चाहिँ त्यस्तो हुन्छ कि चिरचिरी भइसक्यो।
कति गरम गर्यो त्यो टाइम?
रमाइलो छ।
ट्याङ्की होला खै अब।
जीवन कठिन छ तर प्राकृतिक छ। थामीहरू अझै पनि सबै मानिस बराबर हुन सकेका छैनन्। यत्तिको भिरालो झनै झनै वनको छेउमा बसेका छन्। थामीहरूको जीवनमा रूपान्तरण गर्नुपर्छ भनेर कोसिस गर्दै जाँदा राम्रै पैसा हालेर प्रत्येक नागरिकको घरमा शुद्ध पिउने पानी पुर्याउने मेरो लक्ष्य थियो। 1 करोड रुपियाँ पैसा हाल्न खोजेको 27.5 लाख रुपियाँ मात्रै रकम विनियोजन हुन सफल भयो। अहिले बसेरीतर्फ यो 27.5 लाखले 71वटा 1000 लिटरको ट्याङ्की समेत र ठुल्ठुला ट्याङ्कीहरू बनाएर घर घरमा पानी वितरण गर्ने, 1000 लिटरको ट्याङ्कीमा पानी जम्मा गरेर सुक्खा मौसममा पनि कम्तीमा सागसब्जी फलफुलहरू फलाउन सकुन् भनेर मैले
लगाइराख्यौँ, घाम पानी के भएन। अब त्यो टुटफुट गर्ने लगाइदिनु, नभए यसको वारेन्टी हुन्छ 25।
त्यही अनुसार एस्टिमेट गर्न लगाएको र आज
अनि त्यो चिर चिर चिर
यो अनुगमन गरियो र आउने वर्षमा
बिग्रियो।
छैन, लिकेज
फेरि बजेट विनियोजन गरेर
माथि माथि के बाहिर चाहिँ
गुन्डुकुलतर्फको थामीहरूलाई पनि यसरी नै व्यवस्थित गर्ने हाम्रो योजना रहेको छ।
मेरो चाहिँ 4-5 वर्ष भइसकेको हल्लाले राख्ने
अनि यो के बनाउनु भयो?
यो धुम्रपान।
सुर्ती हाले हो?
हजुर।
अब यो सल्काउने काँचपातको, आफ्नै बारीको काँचपात हाले
किनेर खान्छु।
किनेर?
म त हरले त खाँदैन।
ए, तपाईँको नाम चाहिँ के हो नि?
खानु हुँदैन, नखानु।
मेरो गङ्गामाया श्रेष्ठ।
गङ्गामाया श्रेष्ठ।
गङ्गामाया श्रेष्ठ पनि छ, लक्ष्मी।
हामीलाई चिन्नुभयो त?
खोइ।
उहाँलाई देख्नु भएको छ? छैन? अर्जुनको घर कता हो त? अर्जुन श्रेष्ठको घर?
अर्जुन श्रेष्ठ घर एउटा उतै हो, एउटा तल छ नयाँ घर।
ए, अर्जुन जागिर खान्छ है पालिकामा।
पालिकामा।
हाम्रोमा पालिकाको उपाध्यक्ष हो, बुझ्नुभयो नि, रमा घिसिङ।
होला, मैले त्यति देख्न
हाम्रो यहाँको वडा अध्यक्षको नाम के हो? यहाँ वडाको अध्यक्ष छ नि, को छ थाहा छ?
थाहा छैन।
श्रीलाल भन्छ क्यारे है, चिन्छ?
शेरलाल हो त, भाइ त हो।
हो, चिन्छ। ए, तपाईँले बिहा गर्नु भएन, भदाहरू छन्?
भदाहरू दुईवटा छ, एउटाको दुईवटा नाता नातिनी छ, एउटा नाति एउटा नातिनी।
वृद्ध भत्ता आउँछ नि? कति आउँछ वृद्ध भत्ता?
के 12,000 आउँछ, खाएरै सकिन्छ।
4-4 महिनामा, 3-3 महिनामा 12,000। जे होस् अलिअलि सहयोग हुन्छ,
यसो मासु खानलाई यसो नुन भुटुनसँगलाई
पुग्छ।
दुई भाइले गरी 24,000 हुन्छ, कहाँ पुग्छ कहाँ त्यो खाएर।
दुईजना गएर 24,000 हुन्छ है।
दुई भाइको गरी
ल, जे होस् अलिअलि नुन भुटुन गर्नलाई भएको छ।
त्यो नुन भुटुन नि।
ल ल दिदी, हामी लाग्छ।
यो भन्ज्याङको डाँडोबाट हेर्दाखेरि वडा नम्बर 7 च्यासिन्टार, टिमु र यो पालिका आसपास वडा नम्बर 5 पकरवास, यो क्षेत्र कति सुन्दर देखिएको छ। अब हामी भटौली खोलाको टिमु नजिक आइपुगेका छौँ।